जय मसीह तपाईहरूलाई। म मनोज श्रेष्ठको। आज म तपाईहरूलाई उपवासको बारेमा एक दुईवटा कुराहरू बताउन चाहँदछु। सबैलाई उपवास बारेमा केही न केही थाहा छ, तर थाहा पाउनु यो उपवास के हो भनेर थाहा पाउनु भन्दा पनि उपवास किन बस्ने भन्ने थाहा पाउन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। किनभनेदेखि संसारका सबै धर्मावलम्बी र धर्मै नमान्नेहरू पनि उपवास बसिरहेको हुन्छ कुनै न कुनै किसिमले। जस्तै अब कोही मानिसहरू चाहिँ म धेरै मोटो भएँ, अब मोटो घटाउनु पर्यो भनेर होइन, वेट लसको लागि उपवास बस्नेहरू छ। बुद्ध धर्म मान्नेहरू चाहिँ निर्वाणको खोजीमा उपवास बस्छन्। कतिपटक हाम्रा हिन्दू दाजुभाइहरू पनि आफ्नो विभिन्न देवी देवताहरूलाई खुसी पार्न अथवा आफ्नो श्रीमानको आयु बढाउन अथवा कुनै अरू कारणले उपवास बस्छन्। तर मैले भन्नु खोजेको हामीले खाना नखानु मात्रै, भोकै बस्नु मात्रै चाहिँ उपवास होइन। अनि त्यो भन्दाखेरि हाम्रो मनमा के आउन सक्छ भनेदेखि बाइबलले चाहिँ यो उपवासको बारेमा के भनेको छ त? बाइबलमा हामीले पुरानो करारमा हेऱ्यौँ भनेदेखि लेबी 23 अध्यायको 27 पद अनुसार चाहिँ इजरायलीहरूलाई परमेश्वरले वास्तवमा वर्षको एकपटक मात्रै उपवास बस्नु भनेर आज्ञा दिनुभएको थियो। यो विशेष गरेर डे अफ अटोनमेन्ट अर्थात् प्रायश्चितको दिनमा उनीहरूले एक दिन वर्षको उपवास बस्नु पर्थ्यो। तर नयाँ करारको समयसम्म आइपुग्दाखेरि हामीले हेऱ्यौँ भनेदेखि फारसीहरू कतिजनाले चाहिँ हप्ताको 2 दिन, सोमबार र बुधबार, ए होइन, सोमबार र बिहिबार हप्ताको 2 दिन उपवास बस्ने फारसीहरू थियो होइन। तर उनीहरूले हप्ताको 2 दिन उपवास बसे पनि उनीहरूको खास इच्छा चाहिँ परमेश्वरलाई खुसी पार्नुभन्दा मानिसहरूलाई खुसी पार्ने भएकोले गर्दाखेरि परमेश्वरले खासै उनीहरूको उपवासलाई मन पराउनु भएको थिएन। त्यस कारणले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि उपवास बस्नु नै ठुलो कुरा होइन। गलत तरिकाले उपवास बस्नु त झन् केही पनि फाइदा नै हुँदैन, परमेश्वरलाई मन नपर्ने पनि हुनसक्छ। तर हामी साँच्चीकै परमेश्वरको विश्वासमा गम्भीर छौँ, अङ्ग्रेजीमा if we are really serious about भनेर भन्छ नि होइन। हामी परमेश्वरबाट एकदमै गम्भीर छौँ। अरू संसारको थोकहरूलाई, शारीरिक थोकहरूलाई भन्दा परमेश्वरलाई बढी हामी प्राथमिकता दिन चाहन्छौँ भने र परमेश्वरको वचनले भनेको जस्तै साँच्चै मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचन, परमेश्वरको मुखबाट निस्केको वचनबाट बाँच्छ भन्ने कुरामा भित्र हृदयदेखि विश्वास गर्नुहुन्छ भनेदेखि चाहिँ हामीले उपवास बसेको चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। उपवास बस्दाखेरि चाहिँ एउटा के छ भनेदेखि हाम्रो शरीरलाई चाहिँ एउटा अनुशासन राखेको जस्तो हो होइन। हाम्रो आत्मिक प्रायोरिटिजहरूलाई एकदमै ठिक ठाउँमा राखेको यसले देखाउँदछ भनेदेखि अर्को कुरा यसले देखाउने चाहिँ सेल्फ कन्ट्रोल, आत्मसंयम हुन पनि उपवासले चाहिँ देखाउँदछ। अब उपवास बस्दा कसरी बस्ने त? उपवास बस्दा थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामी जब उपवास बस्छौँ भनेदेखि नखाने मात्र होइन, तर यो शारीरिक कुरा भन्दा पनि आत्मिक कुरा भएकोले गर्दाखेरि हामी परमेश्वरको वचनलाई मनन गर्छौँ, परमेश्वरको वचनमा ध्यान दिन्छौँ। अनि त्यसको साथसाथै हाम्रो सोचलाई सांसारिक कुराहरूतिर त्यति नलगाइकन परमेश्वरमा लगाउँछौँ होइन। त्यसै गरेर हाम्रो बोलीचालीहरूमा पनि उपवास बसेको दिन परमेश्वरले उपवास भनेको छ, तर जथाभावी बोलेको छ भने त्यसको केही मतलब हुँदैन। हाम्रो बोलीचाली कसरी बोलेका छौँ भन्ने कुरा त्यसमा महत्त्वपूर्ण हुन्छ होइन। के शब्दहरू हाम्रो मुखबाट आउँछ, हाम्रो हातबाट कस्ता किसिमका कामहरू हुन्छ। उपवास बसेको दिन भनेको छ तर जथाभावी काम गरेर हिँडेको छ होइन, नराम्रो कामै गर्नु हुँदैन भन्ने कुरा होइन, तर नराम्रो काम, दुष्ट काम होइन, परमेश्वरलाई मन नपर्ने काम नगर्नु पर्दछ। किनभने हामी चाहिँ एकदम परमेश्वरमा गम्भीर छौँ। उदाहरणको लागि म के दिन चाहन्छु भनेदेखि तपाईँ एकदमै तयार गरेर एकदम सफा लुगा, राम्रो लुगा लगाएर कुनै एउटा विशेष व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ भनेदेखि जब तपाईँ त्यसरी तयार हुनुहुन्छ भनेदेखि तपाईँ फोहोर बाटोमा हिँड्न त्यति हिँड्नुहुन्न, किनभने त्यो फोहोर बाटोमा हिँड्यो भने त्यो फोहोर तपाईँको लुगामा लाग्न सक्छ। साथीभाइसँग त्यत्तिकै कुस्ता कुस्ती खेल्नुहुन्न, किनभने त्यो लुगाहरू कुचिन सक्छ। त्यो भनेको जस्तै परमेश्वरसँग हाम्रो जब उपवास बस्छौँ भनेदेखि खाना नखाने मात्र होइन, तर आत्मिक रूपले तयारी हुने हो। आत्मिक रूपले तयारी हुँदाखेरि हाम्रो सोचमा हाम्रो तयारी हुनुपर्छ, हाम्रो बोलीमा हाम्रो तयारी हुनुपर्छ, हाम्रो काममा हाम्रो तयारी हुनुपर्छ। जब हामी त्यसरी गर्छौँ भनेदेखि चाहिँ के छ अनि परमेश्वरको सामुन्ने हाम्रो उपवास चाहिँ ग्रहणयोग्य हुन्छ। अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टले होइन जब आफ्नो सेवकाई सुरु गर्नुभयो के छ 40 दिन उपवास बसेर उहाँले सुरु गर्नुभयो। मत्ती 4मा हामीले हेऱ्यौँ भने पाउँछौँ। अनि प्रभु येशू ख्रीष्टको साथ उहाँको चेलाहरू जस्तै पावल र बर्नबास पनि सेवकाई गर्दै जाँदाखेरि प्रेरित हामी 14 अध्यायमा हेऱ्यौँ भनेदेखि विशेष गरी 23 पदमा हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि जब उनीहरू विभिन्न मण्डलीहरूमा एकदमै एल्डरहरूको स्थापना गर्दै थियो भने उनीहरूले उनीहरूको निम्ति उपवास बसेर प्रार्थना गरेको छ होइन। अनि त्यसै गरेर खालि यो आत्मिक कामको लागि मात्रै होइन, तर कतिपटक दुःख पर्दाखेरि पनि जस्तै नेहेमिया 1 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि एकदमै उनीहरू दुःख परेको थियो, उनीहरूको सहरको पर्खाल भत्कियो भन्ने खबर पाउन साथ दुःख शोक मनाएर चाहिँ नेहेमियाले चाहिँ उपवास बसेको कुराहरू छ होइन। अनि यात्रा गर्नुभन्दा अगाडि पनि एजराले, तपाईँले एजरामा हेर्नुभयो भनेदेखि विशेष गरी 8 अध्यायमा 900 माइल उनीहरू त्यतिखेर बेबिलोनमा थियो, बेबिलोनदेखि यरुसलेमको 900 माइलको यात्रा गर्नुभन्दा अगाडि एजराले चाहिँ के छ एकदमै उपवास बसेको कुराहरू देखि थाहा पाउँछौँ भनेदेखि त्यसै गरेर पश्चाताप गर्दाखेरि पनि हामी कतिपटक उपवास बस्छौँ। जस्तै निनवे सहरमा जब योनाले प्रचार गरे सारा निनवे सहरले चाहिँ एकदमै पश्चाताप गरेर चाहिँ उपवास बसेको थियो भनेदेखि त्यसै गरेर उपवास भनेको चाहिँ एउटा साधारण रूपमा हाम्रो उपासना वर्सिप पनि हुनसक्छ। जस्तै लुकामा हामीले हेऱ्यौँ भने 2 अध्यायमा हेऱ्यौँ भनेदेखि अगमवादिनी हन्नाको बारेमा कुरा गरेको छ, जो चाहिँ हरेक बेला चाहिँ उपवास बस्थ्यो अरे होइन, आराधना गर्दाखेरि होइन, फास्टेड इन टेम्पल, जब जब आराधना गर्थ्यो ऊ चाहिँ उपवास बस्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले ठिक मोटिभमा ठिक बुझाइमा उपवास बस्यौँ भनेदेखि त्यसले हामीलाई फाइदा गर्छ होइन, हाम्रो आत्मिक जीवनलाई एकदमै रिस्टोर गरिदिन्छ। हाम्रो यो एउटा चाहिँ यदि हामीले ठिक मनसायले राम्रोसँग बुझेर उपवास बस्यौँ भनेदेखि त्यतिखेर परमेश्वरले हामीलाई पवित्र आत्माको शक्तिद्वारा हाम्रो आत्मिक अवस्था कस्तो छ होइन, हाम्रो वास्तविक आत्मिक अवस्था कस्तो छ र त्यसले हामीलाई एउटा पश्चातापको जीवनमा पनि लान सक्छ भनेदेखि उपवासको जीवनले चाहिँ हाम्रो व्यक्तिगत जीवनमा एउटा जागृति रिभाइभल पनि ल्याउने काम गर्दछ। त्यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, भोकै बस्नु मात्रै उपवास होइन, तर बुझेर परमेश्वरको निम्ति म चाहिँ मेरो परमेश्वरलाई म गम्भीर रूपमा लिँदछु, परमेश्वरमा म एकदमै गम्भीर रूपमा विश्वास गर्दछु र म परमेश्वरको नजिक हुन चाहन्छु, आत्मिक रूपले बलियो हुन चाहन्छु भनेदेखि तपाईँले जब उपवास बस्नुहुन्छ भनेदेखि त्योबाट धेरै फाइदाहरू चाहिँ तपाईँले पाउनुहुन्छ। हुन्छ, यति नै राख्छु। तपाईँहरू सबैजनालाई सुनिदिनु भएको निम्ति धन्यवाद। जय मसीह।